जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरू संसारका कुना कुनामा कुना कप्सामा रहेका नेपाली भाषी दाजुभाइहरूलाई फेरि पनि ख्रिस्टीय अभिवादनसहित म पास्टर वीरेन्द्र धनुषै आएको छु। प्रिय मेरा दर्शकहरू, जसले जय मसीह टिभीलाई हेरिरहनु भएको छ, पास्टर वीरेन्द्र धनुषलाई हेरिरहनु भएको छ, आज तपाईहरूको बीचमा म एउटा सानो जानकारी लिइरहेको छु। संसारमा जब प्रभु येशू ख्रीष्ट 2000 वर्ष पहिले यो धरतीमा आउनुभयो, उहाँ पापीहरूलाई उद्धार गर्नको लागि आउनुभएको हो। उहाँ कुनै धर्म स्थापना गर्नको लागि आउनुभएको होइन प्रियहरू। र त्यही मुताबिक येशू ख्रीष्टका चेलाहरूले, प्रेरितहरूले यो धरतीमा यरूशलेमबाट मण्डली स्थापना गरेको इतिहास थाहा छ। यरूशलेमबाट मण्डली स्थापना भएर यो मण्डली संसारका विभिन्न कुरामा पुग्यो। र आज म अमेरिका देशको मण्डली इतिहास छोटकरीमा बताउने गइरहेको छु। प्रियहरू, अमेरिका भन्ने बित्तिकै धेरैजनाहरूको लागि एकदमै उत्साहित हुने नाम हो। अमेरिका धेरैजना विद्यार्थीहरू पढ्न जान चाहन्छन्। धेरैजना मानिसहरू संसारभरिबाट आफ्नो देशको नागरिकता, आफ्नो जन्मभूमिको नागरिकता छोडेर अमेरिकाको नागरिक हुन पाउनुमा गर्व गर्छन्। र यो अमेरिका यस्तो देश हो जसलाई कतिपय मानिसहरूले मेल्टिङ पट पनि हो भन्दछन्। र यो देश कसरी अहिले सुपर पावर भयो, यो देश सुपर पावर हुनुमा मण्डलीको कति ठुलो हात छ भन्ने कुरा म आज केही डाटाहरूसहित इन्फर्मेसन दिन गइरहेको छु प्रियहरू। र वास्तवमा अहिलेको अमेरिका एकदमै सम्पन्न अमेरिका, विकसित अमेरिका, हरेक क्षेत्रमा, चाहे मानवाधिकारको क्षेत्रमा होस्, चाहे धार्मिक क्षेत्रको अधिकारको कुरामा होस्, स्वतन्त्रपूर्वक बाँच्न पाउने कानुन एकदमै स्ट्रङ, के अरे स्टेट अर्थात् राज्य एकदमै बलियो भएको देश नै अमेरिका हो। र अमेरिकाको धेरैलाई लोभलाग्दो सिस्टम छ भनेर भन्छन्। र गलत गर्नेलाई चाहे एउटा सामान्य नागरिक होस्, चाहे राष्ट्रको उच्च ओहदाको व्यक्ति होस्, उसलाई कारवाही गरिन्छ भनेर भनिन्छ। र यो अमेरिका वास्तवमा कसरी यसरी विकसित, सम्पन्न, सुपर पावर भयो भन्ने कुरा म क्रिस्चियन पोइन्ट अफ भ्यूबाट व्याख्या र विश्लेषण गर्न गइरहेको छु। वास्तविकता यही हो। अहिले अमेरिकामा 75 मानिसहरू क्रिस्चियन छन् र अहिले पनि धेरै मानिसहरू त्यहाँ संसारभरिबाट हिन्दू धर्मावलम्बीहरू, बुद्धिस्टहरू, मुस्लिमहरू आफ्नो देश, आफ्नो जन्मथलो छोडेर त्यहाँ गएका छन्। र पनि अहिले पनि 75% अमेरिकनहरू आफूलाई क्रिस्चियन भन्न रुचाउँछन्। र त्यहाँ सुरुमा यो 16 र 17औँ शताब्दीमा जब मार्टिन लुथरले जर्मनीमा पोपको क्याथोलिक चर्चबाट एक किसिमको क्याथोलिक शिक्षाको विरोध गरेपछि मार्टिन लुथरको नेतृत्वमा एउटा प्रोटेस्टेन्ट मुभमेन्ट खडा भयो। प्रोटेस्टेन्ट मुभमेन्ट जर्मनीमा सुरु भएको थियो र 1516मा यो मार्टिन लुथरले के अरे एउटा 95 थेसिस लेखेर क्याथोलिक चर्चको एक किसिमको भण्डाफोर गरे र प्रोटेस्टेन्ट मण्डली सुरु भयो। प्रोटेस्टेन्ट मण्डली जर्मनीबाट सुरु भयो अनि यो मण्डली स्विजरल्यान्ड हुँदै अनि विभिन्न देश त्यहाँबाट हुँदै ब्रिटेनसम्म पुग्यो। यो हुँदाहुँदै धेरै देश, युरोपियन देशहरूमा प्रोटेस्टेन्टहरूलाई, क्याथोलिकहरूलाई बस्नै दिएनन् र ब्रिटेनमा पनि प्युरिटान्सहरू अनि ब्याप्टिस्टहरू, मेथोडिस्टहरू, कतिपय एङ्ग्लिकनहरू आफ्नो विश्वास जोगाउनको लागि नयाँ भूमिको खोजीमा रहे। नयाँ भूमिको खोजी गर्दै जाँदा उनीहरूले अमेरिका पत्ता लगाए र अमेरिका नै आफ्नो लागि सुरक्षित थलो हो भनेर त्यो बेला ठानेर उनीहरू आफ्नो विश्वास जोगाउनको लागि आफ्नो धन सम्पत्ति, श्री सम्पत्ति सबै छोडेर अमेरिका गएको इतिहास छ। र यो अमेरिकामा के अरे अहिले क्रिस्चियनहरू घट्दो क्रममा छन्, तर पहिले चाहिँ एकदमै यो 16 र 17औँ शताब्दी, यो 15औँ शताब्दी जब जागृति आएको थियो, मार्टिन लुथरले मण्डलीमा शुद्धिकरण ल्याएका थिए अनि त्यो बेला एउटा पहिलो जागृति नै आएको थियो। यो पहिलो जागृति हुँदाखेरि धेरैजना अमेरिकनहरू के अरे पक्का क्रिस्चियन थिए, सच्चा क्रिस्चियन थिए, बाइबलको शिक्षामा विश्वास गर्ने क्रिस्चियन थिए। त्यही भएर त अमेरिकाको मनी त्यो डलरमा पनि we trust in God भनेर त्यहाँ लेखेको हुन्छ। उनीहरूले चाहिँ परमेश्वरमाथि हामी विश्वास गर्छौँ भनेको। र हुन पनि अमेरिकाको धेरैजना राष्ट्रपतिहरू जर्ज वासिङटनदेखि लिएर जर्ज बुश, अहिलेको डोनाल्ड ट्रम्प, यी सबै क्रिस्चियन नै हुन्। र विभिन्न कोही क्याथोलिक, कोही प्रोटेस्टेन्ट मुभमेन्टका, कोही ब्याप्टिस्ट जस्तो कि यो धेरैजना त्यहाँ क्रिस्चियन राष्ट्रपति नै हुन्छन्। र यो तथ्याङ्क 1990मा अमेरिकामा 85% क्रिस्चियन थिए जो आफूलाई क्रिस्चियन भन्थे। र 2001मा फेरि यो घटेर 81मा आयो र 2015को तथ्याङ्क अनुसार 75 त्यहाँ क्रिस्चियन छन् जो आफूलाई क्रिस्चियन हुँ भन्छन्। र विशेष गरी अमेरिकामा यो ब्रिटिस र जर्मनहरूले प्रोटेस्टेन्ट मण्डली खडा गरे भने स्पेनिस र फ्रेन्चहरूले क्याथोलिक मण्डलीहरू सुरु गरे। र फ्रान्स र स्पेनबाट जो अमेरिका गए उनीहरूले त्यहाँ आफ्नो क्याथोलिक विश्वासको प्र्याक्टिस गरेको कारण त्यहाँ क्याथोलिक चर्चहरू बढ्यो। र यो ब्रिटिसहरू अनि त्यसै गरी जर्मनहरू साथसाथै युरोपका कतिपय प्रोटेस्टेन्टहरू आफ्नो विश्वास जोगाउनलाई गाह्रो परेर जो अमेरिका गएका थिए उनीहरूले त्यहाँ आफ्नो अमेरिकन विश्वास के अरे प्रोटेस्टेन्ट विश्वासको जगेर्ना गरे। र विशेष गरी अमेरिकामा 46% प्रोटेस्टेन्ट छन् भने 20% क्याथोलिकहरू छन्। साथसाथै त्यहाँ यो प्रोटेस्टेन्टमा पनि इभान्जेलिकलहरू 25 इभान्जेलिकल प्रोटेस्टेन्टहरू 25 छन् रहेछन् भने साउदर्न ब्याप्टिस्टहरू त्यसपछिको ठुलो सम्प्रदाय रहेछ। र साथसाथै अमेरिकामा युनाइटेड मेथोडिस्टहरू अनि क्विकरहरू, मोराभियनहरू लगायत थुप्रै सम्प्रदायका पेन्टिकोस्टलहरू थुप्रै क्रिस्चियनहरू अमेरिका छन्। र विशेष गरी अमेरिकामा यो 16 र 17 शताब्दीमा धेरै युरोपियनहरू युरोपको ब्रिटेनबाट, युरोपको जर्मनीबाट, युरोपको स्विजरल्यान्डबाट, युरोपको हल्यान्डबाट, अर्थात् युरोपका धेरै मुलुकबाट त्यहाँ मानिसहरू अमेरिकामा बसाइसरे। अमेरिकामा बसाइसरेर उनीहरूले आफ्नो क्रिस्चियन विश्वासअनुसार आफ्नो शिक्षामा, आफ्नो स्वास्थ्यमा जग बसाले। र अहिले पनि 26% अमेरिकनहरू इभेन्जेलिकल हुन् आफूलाई ठान्छन् भने 22%हरू क्याथोलिक छन्। र विश्व जनसङ्ख्याको टप मोस्ट क्याथोलिक जनसङ्ख्या जस्तो कि के अरे यो ब्राजिल अर्जेन्टिनामा क्याथोलिकहरू छन्, त्यहाँ धेरै जनसङ्ख्या भएको फिलिपिन्स, त्यसै गरी अमेरिका पनि धेरै क्याथोलिक जनसङ्ख्या भएको मुलुकमा पर्दछ। र त्यसै गरी यो 16% अमेरिकनहरू आफूलाई मेनलाइन चर्चको भनेर ठान्दा रहेछन् प्रियहरू। र यो अमेरिका विशेष गरी मैले भनिहालेँ स्पेनिस र फ्रेन्चहरूले विशेष गरी अमेरिकामा क्याथोलिक विश्वास जगेर्ना गरे र त्यही आधारमा त्यहाँ सेन अनि व्यक्तिको नाम साथसाथै मेरील्यान्ड यस्ता नाम क्याथोलिक नामहरू छन् भने कतिपय स्टेटको त्यो प्रोटेस्टेन्ट विश्वासअनुसार त्यहाँ छ। र 1670मा त्यो चर्च अफ इङ्ल्यान्डले के अरे विशेष गरी चर्च अफ इङ्ल्यान्डको एङ्ग्लिकन चर्चहरू पनि अमेरिकामा प्रवेश गरेको इतिहास छ। र प्रियहरू, यो अमेरिकामा जब पहिलो मार्टिन लुथरले एउटा रिभाइभल ल्याउँदाखेरि धेरै युरोपियनहरू अमेरिका गएर आफ्नो विश्वास जोगाउनको लागि त्यहाँ बसेको कारण अमेरिकाको त्यहाँ आशिष छ। अमेरिकाले अहिले संसारभरि रुल गरिराखेको छ। अमेरिकाले संसारभरि एक किसिमको अमेरिकाको डलरको भाउ बढ्दोदेखि लिएर अमेरिकाको एक किसिमको दबदबा देखिन्छ। र विशेष गरी यो अमेरिकामा दोस्रो यो अमेरिकामा जब चर्चहरू, ब्याप्टिस्ट चर्चहरू, मेथोडिस्ट चर्चहरू, प्रेसबिटेरियन चर्च, क्याथोलिक चर्च सेलाएपछि फेरि केही व्यक्तिहरूले त्यहाँको स्थानीय अमेरिकामै बसेकाहरूले अब यी चर्चहरू ठिक छैनन् भनेर अलि बाइबलभन्दा बाहिरका चर्चहरू पनि स्थापना गरेका छन्। जस्तो कि मर्मनहरूले लेटर डे सेन्ट्स Latter Day Saints Church of Jesus Christ भनेर यो मर्मन चर्च सुरु गरे। त्यसै गरी यो यहोवाको साक्षीहरूले अनि त्यसै गरी यो सेभेन्थ डे एडभेन्टिस्टहरूले, विलियम मिलरहरूले यो एडभेन्टिस्ट चर्चहरू सुरु गरेका छन्। अनि त्यसै गरी अरू विभिन्न खाले अरू झुटा चर्चहरू पनि अमेरिकामा सुरु भए। तर विभिन्न चर्च, विभिन्न सम्प्रदाय जसले जे सुरु गरे तापनि के अरे अमेरिकन सरकारले त्यहाँको चर्चलाई, त्यहाँको पास्टरहरूलाई, त्यहाँको नागरिकहरूको एकदमै सुरक्षा गर्छ र त्यहाँ आफ्नो आस्था, आफ्नो विश्वासको एकदमै प्रमोसन गर्न पाइन्छ। र अमेरिकामा 1906मा नै विलियम जे सेमर भन्ने मान्छेले एउटा पेन्टिकोस्टल मुभमेन्ट जागृतिको यो क्यालिफोर्नियादेखि अजुसा स्ट्रिट यो बाट सुरु गरेका छन् क्यालिफोर्नियाबाट। र यो पेन्टिकोस्टल मुभमेन्ट अमेरिकाबाट सुरु भएर अहिले संसारभरि बढ्दो क्रममा छ। यो पेन्टिकोस्टल चर्च भन्नाले अन्य भाषालाई एकदमै जोड दिने मण्डलीहरू प्रायः बुझिन्छ। यी चर्चहरू अहिले कोरियामा अनि एसियामा अनि संसारभरि नै छन्। तर यो पेन्टिकोस्टल मुभमेन्टको पनि सुरुवात अमेरिकामा नै भएको हो। अमेरिकामा यो एसेम्ब्ली अफ गड एजी चर्चहरू पनि छ। अनि त्यसै गरी विभिन्न स्वतन्त्र पेन्टिकोस्टल चर्चहरू पनि अमेरिकामा बढ्दो क्रममा छन्। र अमेरिका यस्तो देश हो जहाँ विश्व प्रसिद्ध प्रचारकहरू पनि त्यहाँ जन्मे। र पहिले पहिले हामीलाई थाहा छ, मण्डली इतिहासमा हेर्दाखेरि जति पनि प्रचारकहरू थिए युकेदेखि बेलायतदेखि आउँथे भने अहिले अमेरिकाबाट आएका छन्। र अहिले अमेरिकाबाट नाम चलेका इभान्जलिस्टदेखि लिएर नाम चलेका चर्चहरू, ठुला ठुला चर्चहरू अमेरिकामा नै छन्। र अमेरिकनहरूले अहिले संसारमा धेरै सबैभन्दा बढी मिसनरी पठाएर परमेश्वरको राज्य विस्तारको लागि काम गरेका छन्। साथसाथै उनीहरूले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अनि मण्डलीका विभिन्न काममा सहायता गर्ने काममा पनि अमेरिकनहरू अगाडि छन्। र अहिले अमेरिकामा नाम चलेका ती कति वक्ताहरू गए, उनीहरूले संस्था पनि सुरु गरे। जस्तो बिली ग्रामले बिली ग्राम इभान्जेलिकल एसोसिएसन भनेर सुरु गर्यो अनि उसको मिसनले अहिलेसम्म ठुलो कार्यक्रम गर्दैछ। र बिली ग्रामको छोराले फ्रेङ्कलिन ग्रामले यो सामरिटन पर्सहरू सुरु गरेर संसारभरि बच्चाहरूलाई बाल उपहार बाँड्ने काम गर्छन्। अनि क्याम्पस क्रुसेड सुरु गर्ने बिल ब्राइट पनि अमेरिकन नै हुन्, उहाँहरूले ठुलो काम गरे। साथसाथै के अरे यी YMCA, YWCA 1850मा यी अमेरिकामा सुरु भएका संस्था हुन्। र अमेरिकाले परमेश्वरको राज्य विस्तारको लागि ठुलो लगानी गरेको कारण उसले अहिलेसम्म आशिष पाएको छ। र हो अमेरिकामा कतिपय झुटा चर्चहरू पनि खडा भए, जस्तो कि जेहोवाज विटनेसहरू, मर्मनहरू अनि यो विभिन्न खाले यो झुटो शिक्षा सिकाउनेहरू पनि अमेरिकामा दर्जनौँको सङ्ख्यामा अहिले पनि एक्टिभ छन्। पहिले पनि धेरै धेरै सुरु भएर उनीहरूले काम गरे। र अमेरिकालाई आशिष तुल्याउनको लागि यो मण्डलीको सही बाइबलीय शिक्षाले नै ठुलो काम गरेको हो। र यो अमेरिका अहिलेको अमेरिका हुनुको लागि क्रिस्चियनहरूको ठुलो हात छ। र अहिले पनि विभिन्न धर्म, विभिन्न आस्थाका मान्छेहरूलाई त्यहाँ सुरक्षा हुनुको लागि बाइबलकै शिक्षा र सिद्धान्तले सहायता गरेको छ। र विशेष गरी अमेरिकामा अहिले पनि धेरै मेगा चर्चहरू छन्, जस्तो कि यो लेकवुड चर्च को फाउन्डर जोन ओस्टिन भन्ने अमेरिकन हुन्, उसको छोराले अहिले लेकवुड चर्च जोल ओस्टिनले चलाइराखेको छ। साथै रिक वारेनको यता क्यालिफोर्नियामा पनि ठुलो मेगा चर्च छ। अनि धेरै बुकहरू, धेरै मेटेरियलहरू अहिले अमेरिकनहरूले परमेश्वरको राज्यको लागि दिइराखेका छन्। यति हुँदाहुँदै पनि अमेरिकन मण्डलीमा एक किसिमको विकृति र विसङ्गति, अमेरिकामा मानव अधिकारको उच्च सम्मान हुने भएको कारण चर्च अफ शैतान, रेड डेभिल चर्चहरू अमेरिकाबाट नै सुरु भएका छन्। अनि शैतानिक बाइबलहरू छाप्ने काम पनि त्यहाँ भएको छ। र अमेरिकाको मण्डली इतिहास एकदमै रोचक छ। र यो रोचक इतिहासलाई मैले आज छोटकरीमा मात्र भन्न खोजिराखेको छु। र यो के अरे मण्डली एउटा दुःख पाएका, सतावटमा परेका युरोपका क्रिस्चियनहरूबाट अमेरिकामा सुरु भयो। अनि त्यहाँका धेरै आदिवासीहरूले पनि प्रभु येशू ख्रीष्टलाई चिन्न पाए र कतिपल्ट त्यहाँ द्वन्द्व पनि भयो, के अरे यो द्वन्द्व झगडा पनि भयो। तर अमेरिका अहिलेको अमेरिका हुनुको लागि बाइबलको शिक्षा, बाइबलको सिद्धान्तमाथि अडेको कारण अहिले अमेरिका धेरैको लागि आशिषको स्रोत भएको छ।
र अमेरिकाको मण्डली इतिहास धेरै लामो छ र अमेरिकामा विभिन्न विभिन्न सम्प्रदायका मानिसहरू छन्, लाखौँ लाखको सङ्ख्यामा। र तर त्यहाँ चाहिँ एकदमै मेजोरिटीमा पहिलो स्थानमा के अरे प्रोटेस्टेन्ट छन् भने दोस्रोमा क्याथोलिक छन्। अनि साथसाथै अरू स्वतन्त्र सम्प्रदायहरूलाई पनि त्यहाँ मान्यता नै छ। र त्यहाँ अहिले नेपाली भाषी मण्डलीहरू पनि अमेरिकाको विभिन्न स्टेटमा बढ्दो क्रममा छन्। र जो नेपालीहरू नेपालबाट कामको सिलसिलामा, पढाइको सिलसिलामा अमेरिका गए, उनीहरूले नेपाली भाषी मण्डली अमेरिकाको विभिन्न स्टेटहरूमा खडा गरिराखेका छन्। विशेष गरी यो भुटानी शरणार्थी जो नेपालको झापामा, मोरङमा बसिराखेका थिए, उनीहरू पनि धेरैजसो क्रिस्चियन भएको कारण अमेरिका लगायत युरोपका कतिपय देश, के अरे अस्ट्रेलियाले, न्युजिल्यान्डले तिनीहरूलाई लिएको कारण ती शरणार्थीहरूले पनि अहिले त्यहाँ प्रभुको काम गरिरहेका छन्। जस्तो कि अमेरिकाको यता टेक्सासदेखि लिएर न्युयोर्क, न्युयोर्कदेखि लिएर यता क्यालिफोर्निया, क्यालिफोर्नियादेखि उता लिएर नर्थ डाकोटासम्म नेपाली भाषी मण्डलीहरू त्यहाँ बढ्दो क्रममा छन्। र उनीहरूले पनि परमेश्वरको राज्य विस्तारको लागि रातभरि काम गर्ने, दिनभरि परमेश्वरको राज्य विस्तार गर्ने, अर्थात् दिनभरि काम गर्ने, के अरे रातभरि काम गर्यो अर्थात् दिनभरि परमेश्वरको राज्य विस्तार गर्ने, अर्थात् रातभरि सेवा गर्ने अनि दिनभरि काम गर्ने जस्ता काम पनि गरेर परमेश्वरको राज्य विस्तारको उसमा लागिरहेका छन्। र अमेरिकन मण्डली इतिहासमा नेपाली भाषी मण्डलीहरू अहिले जागृतिका एकदमै स्रोत भएका छन्। अर्थात् अहिले मलाई कतिजना अमेरिकामा बस्ने नेपाली भाषी मण्डलीका दाजुभाइहरूले भन्छन्, नेपाली भुटनिज जो अमेरिकन नेपाली भाषा बोल्छन् उनीहरूले भन्छन् धेरै अमेरिकनहरूले नेपाली भाषी मण्डली को सेवा गर्नको लागि उनीहरूको भवनहरू सेवाको लागि दिइराखेका छन् रे। अनि जस्तो कि टेक्सासमा, क्यालिफोर्नियामा, अनि अथवा नर्थ डाकोटामा, साउथ डाकोटामा, अनि त्यसै गरी बोस्टनमा, यसरी नेपाली भाषी मण्डली पनि अहिले अमेरिकन मण्डली इतिहासको एउटा पाटो भएको छ। हामीलाई पनि एकदमै गौरव लागेको छ नेपाली भाषी मण्डलीहरू अमेरिकामा भएर प्रभुको काम गरिरहेका छन्। र कतिजना अमेरिकनहरू सेलाइराखेको बेला नेपाली भाषी मण्डलीले प्रार्थना गर्ने अमेरिकाको लागि, नेपालको लागि, संसारको लागि गरिरहेका छन् भने, अनि कतिपल्ट त्यहाँ विभिन्न सेमिनारहरू कार्यक्रम गरेर नेपाली भाषी पास्टर, अगुवा, विश्वासीलाई पनि बोलाएर एकदमै के अरे आफ्नो शिक्षा, आफ्नो विश्वास आदान प्रदान गरिराखेका छन्। यस्तो राम्रो काममा अहिले अमेरिकाको मण्डली पुगेको छ। र अमेरिकाको मण्डली पहिले कतिपय ठाउँमा स्पेनिस भाषामा, कतिपय फ्रेन्च भाषामा हुन्छन्, कतिपय ठाउँमा अङ्ग्रेजी भाषामा त्यहाँ छन् र साथसाथै नेपाली भाषी मण्डली पनि त्यहाँ बढेको हामी सुन्दछौँ। सयौँको सङ्ख्यामा नेपाली भाषी मण्डलीहरू त्यहाँ बढ्दो क्रममा छन् भन्ने सुन्छु। र विशेष गरी मेरील्यान्डमा पनि नेपाली भाषी मण्डली छन्, अनि विभिन्न टेक्सास अनि फ्लोरिडा, क्यालिफोर्निया अनि यो विभिन्न स्टेट ओहायोमा नेपाली भाषी मण्डलीहरू पनि बढेको छन् र अमेरिका मण्डली इतिहासको एउटा पाटो भएका छन्। यो अमेरिकन मण्डली इतिहासलाई अलिकति रङ्गीन बनाउनको लागि नेपाली भाषी मण्डलीले पनि ठुलो भूमिका खेलेको छ। हुन्छ प्रियहरू, आज मैले यो अमेरिकाको मण्डली इतिहास मैले तपाईँलाई छोटकरीमा बताएको छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले कमेन्ट गर्नुहोस्। फेरि पनि म अरू देशको मण्डली इतिहास कस्तो छ भनेर अध्ययन गरेर तपाईँहरूको सामुन्ने ल्याउनेछु। आज तपाईँहरूको बिचबाट म पास्टर वीरेन्द्र धनुष बिदा हुन्छु र तपाईँहरूले हाम्रो जय मसीह टिभीलाई हेर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् र तपाईँलाई कुनै खाले त्यस्तो वचन अर्थात् इन्फर्मेसन चाहिएको छ भने हामीलाई फोन पनि गर्न सक्नुहुन्छ। हामी त्यो प्रार्थनासहित तयार गरेर हामी तपाईँहरूलाई त्यो इन्फर्मेसन, वचन, इतिहास जानकारी दिनेछौँ र भन्दै तपाईँहरूको बिचबाट बिदा हुन्छु। जय मसीह।